सिंह राशि।
सिंह राशिको द्वादश बृहस्पतिको कारणले गर्दा द्वादश भनेको विदेश यात्रा, पर्मानेन्ट विदेश यात्राको लागि अथवा देशको सम्पत्ति बेचेर विदेशमा गर्नु अथवा विदेशमा घर किन्नको लागि अथवा विदेशमा चाहिँ तपाईले सर्नको लागि, जबहरूबाट यता र उता सर्नको लागि चाहिँ तपाईको अत्यन्तै शुभ समय देखिन्छ। र तपाईको 2026 को समयमा डिसेम्बरसम्ममै हैन, एक वर्षभित्रमा तपाईले आफ्नो चाहिँ करियरको हिसाबमा केही कुराहरू परिवर्तन गर्ने अथवा केही कुराहरू राम्रो गर्न सक्ने अवस्थितिहरू पनि देखिन्छ। देश विदेशको यात्राहरू हुनेछन्, आफ्नो देश आउने जाने पनि हुनेछ। अनि आकस्मिक देशको लागि वा घर परिवारको मान्छेको लागि एकदम धेरै पैसा पनि तपाईले विदेशमा पठाउन सक्ने, विदेशबाट चाहिँ दिन सक्नुपर्ने स्थिति हुन्छ। तपाईले चाहिँ सिंह राशिको व्यक्तिले मोबाइलहरू गिफ्ट नगर्दा, ल्यापटपहरू गिफ्ट नगर्नको लागि चाहिँ ग्रह गणितको अपिल छ हैन। शनिदेवले त्यही हिसाबमा बसेका कारणले गर्दा त्यो इलेक्ट्रिक सामानहरू चाहिँ गिफ्ट नगर्नु पनि होस्, नलिनु पनि होस् 2026 को भरि हैन, 2026 को डिसेम्बरसम्ममै है। तर के चाहिँ गर्नुहोस् भने तपाईँ दान धर्म चाहिँ गर्नुहोस् है, दान धर्म चाहिँ गर्नुहोस्। दान गर्दा कसरी गर्नुहोस्, जहाँनेरि खोलाको किनार छ, जहाँनेरि खोलाको किनारमा मन्दिर छ, त्यो मन्दिरलाई दान गर्नुहोस्, या न कि त्यो मन्दिरले पनि आशीर्वाद दियोस् है, तपाईको त्यो नदी वा खोलाले पनि आशीर्वाद दियोस् है। कहाँ जहाँ तलाउको नदी साधु बस्छ ऊ साधुलाई चाहिँ दिनुहोस्, जसको कारणले गर्दा त्यो प्रकृतिले पनि तपाईलाई ब्लेस गरोस् है। अनि तपाईको चाहिँ विशेष गरेर चाहिँ त्यो साधुले पनि ब्लेस गरोस् है। अनि तपाईको दान गर्दा चाहिँ एकदम सबै एकदम राम्रो मान्छेलाई चाहिँ दान गर्नुभयो भने तपाईको उन्नति प्रगति हुन्छ। तप तपस्या गरे व्यक्तिहरूलाई चाहिँ खोजेर दान गर्नु भन्ने कुरा चाहिँ देखाएको अवस्थिति छ हैन। द्वादश स्थानमा चाहिँ बृहस्पतिको संयोग छ। तपाई सर्वाधिक ट्यालेन्ट हुन सक्ने, माइन्डहरू बढ्न सक्ने, आर्थिक उन्नतिहरू हुन सक्ने, सामाजिक जीवनमा केही नयाँ किसिमको चाहिँ जितहरू हासिल गर्न सक्ने अथवा पोलिटिक्सहरूमा पनि जित हासिल गर्न सक्ने समय हो। यो सँगसँगै आर्थिक उपार्जनको लागि पनि राम्रै समय देखिन्छ। परिवारसँग पनि व्यवस्थापन गर्नुहुन्छ, परिवारलाई पैसाले व्यवस्थापन गर्ने हो, व्यवहारिक सम्बन्ध राम्रो देखिएको छ। अनि तपाईको मृत्यु स्थानमा पनि सिंहको राशिको चाहिँ दृष्टिगोचर परेको हुनाले यसैपालि मृत्यु भएकै हुनु छ भने पनि तपाईको लागि चाहिँ केही किसिमको आत्माले सुखै पाउने अवस्थिति देखिन्छ है। अब स्वास्थ्यको हिसाबले पनि सकारात्मक छ। हस्पिटलमा साधारण पैसा बुझाउनु पर्ने तपाईको लागि होइन, अरू कसैको लागि, तपाईको परिवारको लागि नभए पनि अरू कुनै परिवारको लागि त्यो पनि देखिएको छ हैन। अनि यो सँगसँगै आर्थिक उन्नति, सामाजिक उन्नतिहरू पनि राम्रै छन्। अब त्यस्तो नराम्रो भन्न मिल्दैन, भाग्यले साथ दिएको समय छ।